केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जान अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, Branch A Zone, online प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श nursing home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
विनयखेमा गोर्खा जनमुक्ति मोर्चा डुङ्ग्रा शाखाको आयोजनामा डुम्रामा कर्मी सभा एवं सम्वर्धना कार्यक्रम सम्पन्न। अभागोली महासचिव एसपी शर्मा र उपाध्यक्ष विक्रम वाङदेल राईलाई पार्टीबाट निष्कासित गरी कानुनी कारबाही गरिने केन्द्रीय अध्यक्ष मिना सुब्बाको भनाई। अर्कोतिर एसपी शर्माको कुण्डली आफूसँग रहेको र कुनै दिन जनसभामा सार्वजनिक गरिने प्रताप खातीको भनाई। पत्थरझोडा, ओड्लाबाडी लगायत विभिन्न स्थानबाट मानिसहरू ग्रह निमोमा भए सामेल। कालेबुङ नगरपालिका वार्ड नम्बर 13 को नवीन प्रगति सङ्घद्वारा नगरपालिका अध्यक्ष रवि प्रधानलाई जनाइयो सम्वर्धना। याङसापसाङ गुम्पा सञ्चालन समितिद्वारा 3 दिवसीय वज्रकवच पूजा पुदुङ गुम्पामा सम्पन्न। Kalimpong District Truck Driver Union Lower पाबुङको वार्षिक कार्यक्रम सम्पन्न। देशमा चलिरहेको किसान आन्दोलनलाई माकपा नेता तारा सुन्दासले जनाए समर्थन।
विनयखेमा गोर्खा जनमुक्ति मोर्चा डुङ्ग्रा शाखाको आयोजनामा डुङ्ग्रा सार्वजनिक भवनमा कर्मी सभा एवं सम्वर्धना कार्यक्रम सम्पन्न गरिएको छ।
डुङ्ग्रा सिट फार्म स्थित सामुदायिक भवनमा सम्पन्न भएको सभाको अध्यक्षता लक्ष्मी बराइलीले गरेकी थिइन् भने सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य तथा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा, गोजमुमो कालेबुङ जिल्ला अध्यक्ष सिबी गुरुङ, गोजनामो कालेबुङ जिल्ला समिति अध्यक्ष शशि प्रधान, सल्लाहकार सुषमा तामाङ, गोजयुमो केन्द्रीय समिति प्रवक्ता विशाल राई, गोजयुमो कालेबुङ जिल्ला समिति उपाध्यक्ष कुणाल प्रधान, सल्लाहकार सन्तोष भुजेल, महासचिव अमिर बस्नेत, वरिष्ठ सङ्गीतकार मधुसूदन लामा आदि लगायत विभिन्न समष्टिका पार्टी कार्यकर्ता एवं अन्य समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले पार्टीको भावी रणनीति अनि विकास कार्य विषय चर्चा परिचर्चा गरेका थिए। यसैबीच पार्टीले सर्वभारतीय स्तरमा गोर्खाहरूको चिनारी, संवैधानिक न्याय, राजनैतिक समाधानको निम्ति सर्वभारतीय स्तरमा अखिल भारतीय गोर्खा एसेम्ब्लीको स्थापना गरिनुपर्ने जनाएका छन्। यसैबीच सङ्गीतकार तथा गिरी पुरस्कार प्रापक मधुसूदन लामालाई जिल्ला अध्यक्ष सिबी गुरुङ अनि मुख्य अतिथि रुदेन सादा लेप्चाको बाहुलीबाट सम्वर्धना जनाइएको थियो। सभा विषय आयोजक समितिबाट रोशन छेत्रीले जानकारी गराएका छन्।
हाम्रो डुङ्ग्रावासी विकासदेखि वञ्चितमा रहेको छ, सबैलाई विदित नै छ। र आज सम्पूर्ण डुङ्ग्रावासी चाहिँ एकमुष्ट भएर है नयाँ सोच, नयाँ विचारलाई समर्थन जनाउँदै र जिटिएका वर्तमान चेयरम्यान श्रीमान अनित थापाजीको कुशल नेतृत्वलाई हामी समर्थन जनाउनका लागि आज यो सभा गरिएको हो।
अखिल भारतीय गोर्खा लिग महासचिव एसपी शर्मा अनि उपाध्यक्ष विक्रम वाङदेल राईलाई पार्टीबाट निष्कासित गरिने अनि शर्मा विरुद्ध कानुनी कारवाही गरिने भएको पार्टी केन्द्रीय अध्यक्ष मिना सुब्बाले बताएकी छन्। अखिल भारतीय गोर्खा लिग केन्द्रीय समितिको सभा कालेबुङ अवस्थित स्वर्गीय डम्बर सिंह गुरुङको निज निवास कमल कुटीरमा सम्पन्न भएको छ। पार्टीका महासचिव एसपी शर्माले मदन तामाङको शालिग निर्माणको निम्ति संग्रह गरिएको रकमको हर हिसाबबारे पार्टीले दिएको अल्टिमेटम समयभित्र पनि शर्माले केही प्रत्युत्तर नदिएको अनि एसपी शर्माले पार्टीका कार्यकारी अध्यक्ष प्रताप खातीलाई पार्टीबाट निष्कासित गरिएको विषयबारे सभाको आयोजना गरिएको सुब्बाले जनाइन्। उक्त सभामा पनि शर्माले अनुपस्थिति जनाएपछि उनलाई पार्टीबाटै बहिष्कार गरिने भएको सुब्बाले पत्रकार सम्मेलन मार्फत जनाएकी छन्।
कि 7 दिनभित्रमा चाहिँ उहाँहरूले हामीलाई यो मदन तामाङको शालिगको पैसा उठाएको हिसाब किताब र हामीलाई चाहिँ प्रताप खाती हामीलाई चाहिँ अनि निकासित गरेकोमा चाहिँ हामीलाई त्यसको जवाब चाहिन्छ भनेर आजको यो सभा राखेको थियौँ। र यो सभामा उहाँहरू उपस्थित हुनु भएन र उहाँ हुनु भएन र उहाँहरूले हिसाब किताब दिनु नसक्ने खण्डमा चाहिँ हामी चाहिँ उहाँहरूलाई कारवाही गर्नेछौँ, कानुनी कारवाही गर्नेछौँ। र 6 वर्षको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ पार्टीबाट चाहिँ निकासित गऱ्यौँ। ऊ हिजो अस्ति आएर उसले जे बोल्दा पनि हुन्छ, उसको कुरा सही सही हुन्छ। हामी 44 वर्ष भएर त्यो अफिसमा खट्यौँ, कपाल हाम्रो त्यसै सेतो भएन, त्यसै पाकेन। उनीहरू 44, हामी 44 वर्ष खट्नेले अहिलेसम्म हामीलाई एक कन्चीको दाग लागेको छैन। हिजो अस्ति आउनेहरूले मदन तामाङको नाममा पैसा उठाएर उनीहरूले हो 19देखिको उठाएको हो, त्यति बेला उनीहरू उसमा थियो, के भन्छ डिडिएफमा थियो है, डिडिएफमा थियो। उनीहरूले मदन तामाङको शालिग बनाउँछ। तर यसको मेन यो चाहिँ तिमीहरूलाई कसले बुद्धि दियो भन्दाखेरि त्यहाँ बुद्धि दिने पनि उनीहरूकै ग्रुपमा छ। त्यो चाहिँ मलाई एसपी शर्माले एकदम उसको मुखबाट भनेको, यो बुद्धि चाहिँ तिमीहरूलाई कहाँबाट आयो भन्दाखेरि चाहिँ फलानाले दिएको हो भने उनीहरूकै ग्रुपमा छ है। समय आएपछि नाम भनौँला। र उनीहरूले जब पैसा उठायो है, भाइलाई भन्यो हामी शालिग बनाउँछौँ भन्दाखेरि भाइले अरे राम्रो कुरो हो, त्यसमा राम्रो, त्यति बेला हाम्रो गोर्खा लिगमा जोइन भएको थिएन, राम्रो कुरो हो, तपाईँहरूले शालिग बनाउँदैछ, एकदम केटाहरू स्मार्ट, आज मदन तामाङको शालिग बनाउने केटाहरू त एकदम स्मार्ट केटाहरू लाग्यो मलाई दिदी भनेर भन्नुभयो। ठिकै छ नि भने। त्यहाँदेखिको बिचमा कोरोनाले गर्दा ग्याप भयो है, उनीहरू सेप्टेम्बरदेखि जोइन गरेको है, सेप्टेम्बरदेखि उनीहरू आयो, जोइन गर्यो, यहीँ कमलकुटीमै जोइन गर्नुभएको है, गर्यो, ठिक छ है। त्यसको बापत त जब गोर्खा लिगमा आएपछि त गोर्खा लिगको झन्डामा उसले पैसा उठाएपछि त हामीले त यति मात्रै पो उठायौँ त हामीलाई पुगेन भन्ने त एउटा प्रस्ताव त राख्नु पऱ्यो नि त, एउटा प्रस्ताव त राख्नु पऱ्यो नि त। लु हामीले पहिला जति पैसा उठायौँ, जति खायो अरे, जति चोर्यो पनि चोरोस् है, के पनि छैन, हामीलाई केही फरक पर्दैन। जब गोर्खा लिगमा आएपछि गोर्खा लिगको झन्डामा उनीहरूले पैसा उठाएपछि त हामीलाई त हिसाब किताब सुनाउनुपर्छ, नदेखाऊ नदेऊ हामीलाई, उनीहरूले नै राख। तर हामीलाई अनि त्यो शालिग उनीहरूले मैले सोद्धाखेरि 5 लाख भनेर भन्यो। अनि मिडियाले पनि सोधेको छ, उसले शालिगमा उभिएर हामीले 5 लाखको यो बनाएको भनेको छ। अब त्यो कुरा गऱ्यो भने बहुत लामो छ। त्यो शालिग 5 लाखको हुँदै होइन, त्यो अनुहार मदन तामाङको हुँदै होइन। कसको खुट्टा लगाइदिएको छ त्यो सानो खुट्टा, कसको जिउ लगाइदिएको छ, कसको अनुहार लगाइदिएको छ, त्यस्तो त थिएन हाम्रो नेता त, हाम्रो नेता त त्यस्तो थिएन। अनि उनीहरूले के सोचेको थियो र त आज हामी प्रताप खाती, हामी जति पनि छौँ हाम्रो सदस्यहरू, पुरानो सदस्यहरू, कसैलाई पनि इन्भाइट गर्नु भएन। त्यसको कारण चाहिँ के छ? आज भारती तामाङ आउनु बाध्य, किन बाध्य? उहाँको श्रीमान हो नि त मदन तामाङ। अनि भारती तामाङले पनि त पैसा दिएको छ, अनि यति दियो भनेर हामी भन्नु पनि सक्दैनौँ। भारती तामाङले पनि भनेको छैन, जनाएको छैन, तिनीहरूले पनि जनाएको छैन। खालि यिनीहरूले जनाउँदैछ कि एउटा सदस्यले पनि पैसा दिएन भनेर। त्यसमा त मैले अलरेडी 1000 दिइसकेको छु।
अर्कोतिर पार्टीका कार्यकारी सभापति प्रताप खातीले क्लबका सचिवको पदमा पनि नरहेका एसपी शर्मालाई पार्टीको सचिवको दायित्व सुम्पिनु आफूहरूको ठूलो गल्ती भएको बताउँदै एसपी शर्माको जन्मकुण्डली संग्रह गरेर राखेको जो कुनै जनसभामा सार्वजनिक गरिने बताएका छन्।
हो, गोर्खा लिगको जुन गौरव छ, गोर्खा लिगको जुन उद्देश्य छ, गोर्खा लिगको जुन गरिमा छ अनि इम्पोर्टेन्स अफ गोर्खा लिग, त्यसलाई सक्नुको लागि एसपी शर्मालाई सरकारले फिट गरेको छ। किनभने गोर्खा लिग पार्टीलाई मास्नु खोज्छ, ए 20 जना 25 जना मान्छे भएको पनि अघि त्यसलाई टुक्रा टुक्रा पारेर, किनभने गोर्खा लिगको एउटा गौरवमय इतिहास छ। गोर्खा लिगले संविधान सही गरेको, गोर्खा लिग भारत स्वाधीन हुनुभन्दा अगाडि गठन भएर गोर्खा जाति यहाँ भारतवर्षमा छ भन्ने परिचय दिएको है। गोर्खा लिगले अब संविधानको ड्राफ्टिङ कमिटी बनाएको है। He was member, Hari Bahadur Gurung was the member of the drafting committee. त्यो सबै पश्चिम बङ्गालको यो शासकहरूले निमिट्यान्न पार्न खोज्छ। घरि अब हाम्रो गोर्खा लिगको पहिलेको एमएलएहरूलाई किनिदियो होइन, लिडरहरू किनिदियो। अब अहिले यो एसपी सेसपीहरू जस्तो त्यो फुच्चे केटाहरू कता कता लाउँछ, के है एक्टिङ सेक्टिङ गर्छ है, राम्रै रहेछ भने सक्दियो त, तीन टुक्रा पारिदियो, दुई टुक्रा त होइन, तीन टुक्रा पारिदियो। अनि यो चाहिँ पश्चिम बङ्गाल सरकारले फिड गरेको टिएमसीको एजेन्ट हो, गोर्खा लिगभित्र इन्फिल्ट्रेट गरेको। र अब यसले हामीलाई एउटा अनुभव भयो, all glitterings are not gold भन्ने क्या, सबै चम्किने चाहिँ अब तारा हुँदैन रहेछ, अघि सुनौलो त्यो चमक धमक चाहिँ होइन रहेछ भन्ने एउटा राम्रो अनुभव भयो। र आउने दिनमा गोर्खा लिग अझ सशक्त हुन्छ, हामीसँग मान्छेहरू बात गर्छन्, हामीले गोर्खा लिगलाई राम्रो बनाउने चेष्टा गर्छौँ। यो केटाहरू 3 महिनादेखि त्यो 6 जनादेखि बढ्दै बढेन, उनीहरू दिनरात आफ्नो आफ्नो पब्लिसिटीमा मात्रै यस्तो म उस्तो हो भने दिनरात फेसबुकमा आयो, त्यति मात्रै हो यो केटाहरूको। अनि यो केटाहरूसँग अरू मान्छे जाँदैन, यो यिनीहरूसँग डराउँछ, यिनीहरूको क्रिमिनल इन्टेन्ट देख्दा। यिनीहरूको जुन प्रविधि छ नि, प्रविधि एकदमै डेन्जर छ। योहरू भाइरलहरू के अरे भाइरसहरू हो हाम्रो कम्युनिटीको लागि। र people are aware of their character. यो मान्छेहरूको जुन प्रविधि छ, सोच छ, यिनीहरूलाई त्यो जाति साथीसँग मतलब छैन। पैसा कहाँबाट पाउँछ, पैसा कसरी उठाएर खानुपर्छ, आफ्नो प्रचार कसरी गर्नुपर्छ। किनभने यो एसपी शर्मा भन्ने त त्यो के अरे दबाईको मार्केटिङहरू गर्थेछ एक समयमा। अब यसले त्यो मार्केटिङ गर्नु जान्दछ क्या, र त्यसको नतिजा चाहिँ अब यो सबै हो। र अब these are केही पनि होइन, अब यो हाम्रो जातिलाई यिनीहरू हुँदा पनि नहुँदा पनि त्यस्तो केही फरक पर्नेवाला छैन। अघि एसपी शर्माको कुण्डली सबै मैले जोगाड गरेर आएको छु, कुनै दिन म जनसभामै भनिदिउँला।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा पत्थरझोडा, ओत्लाबाडी लगायत विभिन्न क्षेत्रबाट धेरै संख्यामा मानिसहरू सामेल भएका छन्। पार्टी प्रमुख दावा पाख्रिनको निजी निवास कालेबुङमा समर्थन सभा सम्पन्न भएको थियो। सोही सभामा समर्थन जनाउनेहरूले दावा पाख्रिनको बाहुलीबाट झण्डा ग्रहण गरेका छन्। कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोरानिमो अध्यक्ष दावा पाख्रिनले पहाडमा क्षेत्रीय दल बचाउन आफूहरू बाध्य बनेको हुँदा पार्टी विस्तार क्रममा खुलेर अघि आएको बताएका छन्। उनले पीपीएसमा बंगालबाट छुटिन पाओस् भन्ने ध्येय पार्टीको रहेको पनि बताएका छन्।
पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ भन्दैछ, उहाँले राखेको, बीजेपीले राखेको हो एजेन्डामा। र हाम्रो त सेपरेट स्टेट गोर्खाल्यान्ड नै हो हाम्रो डिमान्ड। त्यहाँदेखि कम्तीमा त हामी मान्नेवाला ठ्याक्कै छैनौँ गोरानिमो। हाम्रो डिमान्डै त्यही हो र हाम्रो पार्टीको नामै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा भएकोले वान पोइन्ट प्रोग्राम मैले सधैँ भन्ने गर्थेँ, अर्जुनले चराको आँखा देखेको जस्तो हामीले पनि गोरानिमोले केवल गोर्खाल्यान्ड मात्रै देख्छ, अर्को चिज देख्दैन।
आगामी विधानसभा चुनावमा गोरानिमोको टेक कस्तो रहनेछ, के कस्तो?
गोरानिमोको टेक अहिले आगामी दिनमा तपाईँहरूलाई बोलाएर खुलस्त गर्छौँ। मैले अघि नै यहाँ मिटिङमा क्लियर गरेको छु, तपाईँहरू हाम्रो सेन्ट्रल कमिटीको मिटिङ साथै हाम्रो जुन चाहिँ भाइहरू, साथीहरू, दाजुहरू जो जो एक्टिभली खटिरहनु भएको छ उहाँहरू सबैलाई राखेर सल्लाह गरेर के गर्नुपर्छ, हाम्रो टेक के हुनुपर्छ भनेर सल्लाह गरेर मात्रै एउटा डिसिजन गर्छौँ हामी त्यति बेला।
भारतीय स्वतन्त्रता सङ्ग्राममा आहुति दिने पहिलो गोर्खा शहीद मेजर दुर्गा मल्लको योगदानलाई सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्य राखेर गाडीधुरा नवोदित परिवारको विशेष पहलमा आज गाडीधुरा बजारमा शहीद मल्लको शालिग अनावरण गरिएको छ। सम्पन्न समारोहमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनित थापाको बाहुलीबाट उक्त शालिगको अनावरण गरिएको हो।
हाम्रा समाजका गौरव आज गाडीधुरा परिसरमा यो शालिग यहाँ राख्न पाउँदा सम्पूर्ण गोर्खा समाज नै गौरवान्वित बनेको छ र यस स्वर्णिम पलमा हामी हाम्रा प्रमुख अतिथि महोदय साथै अति विशिष्ट अतिथि महोदयको करकमलबाट शहीद मेजर दुर्गा मल्लको पूर्णाङ्ग शालिग अनावरण गरिरहेका छौँ।
यस अवसरमा पश्चिम बङ्गाल सरकारबाट बङ्गरत्न पुरस्कारद्वारा सम्मानित नाट्यभूषण सीके श्रेष्ठ विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। गोमा सुब्बाद्वारा सञ्चालित कार्यक्रममा अन्य विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
यो जग्गा चाहिँ एउटा जङ्सन भएकोले गर्दाखेरि यहाँबाट त हजारौँ मान्छे ओहोरदोहोर गर्छन्, अनि गोर्खा मात्रै गर्दैनन्, बाहिरका मान्छेहरू पनि गर्छन्। त उनीहरूले जरुर सोध्लान्, यत्रो ठुलो यो अजङ्गको मूर्ति चाहिँ कसको हो भनेर सोद्धाखेरि त्यो एउटा स्वतःस्फूर्त एउटा विज्ञापित भएर जान्छ, यो गोर्खाको मूर्ति हो, अनि ब्रिटिस गभर्मेन्टले उसलाई लाल किल्लामा झुन्डाएको हो, अनि एकदम राष्ट्रभक्त एकजना यिनी आजाद हिन्द फौजका मेजर थिए र उनलाई देशद्रोहको एउटा मुकदमा चलाएर लाल किल्लामा उसलाई फाँसी दिएको। त यति कुरा पनि बाहिरको मान्छेले सुन्नु पायो भनेदेखि त त्यो त हाम्रो निम्ति त बहुत ठुलो एउटा कुरा भइहाल्यो। यो एक प्रकारले त एभिडेन्स हो, यो प्रमाण हो, मूर्ति मात्रै होइन, यो हाम्रो भारतमा हाम्रो उपस्थितिको प्रमाण हो।
सरले भर्खरै अलिकति यसबाट हामी अलिकति पर गएर सरले भर्खरै एउटा अत्यन्तै गौरवशाली बङ्गरत्न पुरस्कार प्राप्त गर्नुभयो। यसबारे हजुरको के अनुभव? यहाँलाई सर्वप्रथम त बधाई दिँदै कस्तो अनुभव भइरहेको छ सरलाई?
यो त यस्तो हो, अब हामी त काम गर्ने मान्छे हौँ, त काम गर्दै जान्छौँ। त काम गर्दै जाँदा कतिले याद गर्छन्, कतिले याद गर्दैनन् पनि। तर कति याद गर्नेहरूले चाहिँ ती कामहरूको मूल्याङ्कन गर्छन् र मूल्याङ्कन गरेपछि चाहिँ यो मान्छेले त धेरै काम गर्यो, यसलाई त केही दिनुपर्ने हो भन्ने विचार आउँछ नि त। त यहाँ चाहिँ अब बङ्गाल सरकार हो, अनि बङ्गाल सरकार त त्यो त निमित्त मात्रै हो, सायद चयनकर्ताहरूको एउटा कमिटी थियो होला। त चयनकर्ताहरूले धेरै लामो प्यानल लिस्ट बनाए होलान्, थुप्रै नामहरू आए होलान्, ती नामहरूलाई सर्टलिस्ट गर्दै गर्दै एउटा नाम उनीहरूले तोके। त यो त हामीले गरेको कामको एउटा मूल्याङ्कन मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। अनि त्यो मूल्याङ्कन हुँदा आफूलाई आनन्दै लाग्छ, गरेको कामको एउटा मान्यता पाइयो। हजुर।
सरले जुन प्रकारले तपाईँ पुरस्कार पाउनुभयो है,
यो त यस्तो भाइ, यो त यस्तो हो, यो पुरस्कार चाहिँ अब कुनै एउटा ठुलो काम गरेर, कुनै एउटा किताब लेखेर होइन, कुनै एउटा ठुलो पराक्रम देखाएर पाएको होइन। यो त हाम्रो लगातार जीवनशैली नै, हाम्रो निरन्तर काम गरिरहने हाम्रो जीवनशैली छ। त्यो जीवनशैलीलाई हेरेर दिएको पुरस्कार हो। त पुरस्कार पाएपछि त्यो जीवनशैली अब बदलिने कुरा त आउँदै आएन। जुन चाहिँ पहिलादेखि चलिरहेको थियो निरन्तर, त्यो त्यस्तै पाराले निरन्तर हाम्रो त चलिबस्छ। पुरस्कार आओस् कि नआओस् त्यसले हामीलाई केही फरक पर्दैन, हामी काम गरेर जाने हो।
मुख्य अतिथि अनित थापाले गोर्खा जातीय विभूतिहरूको मूल्याङ्कन गर्नुपर्ने आवश्यकतामाथि जोड दिएका छन्।
जति बेला पनि हामीलाई लिडरहरूले मै जान्दछु भन्दाखेरि हामी सबैले खाल्टामा हालेर हामी खाल्टाभित्र पसेको थियौँ। शहीद बनायौँ, जलायौँ, धेरै नष्ट गर्यौँ आफ्नो जग्गाहरू। र सीके श्रेष्ठको गार्जियनसिपमा अब गोर्खा नेसनल एसेम्ब्ली भन्ने एउटा मुद्दा, गोर्खाको जुन आइडेन्टिटी क्राइसिस छ त्यो फुलफिल हुन्छ भनेर हामी लागेको छौँ उहाँको गार्जियनसिपमा। अब सायद हाम्रो आङमा, गोर्खाहरूको आङमा घाम लाग्छ होला, तर यो मुद्दाले तपाईँहरूको घर पनि जल्दैन, तपाईँहरूको सिउँदो पनि पुछिँदैन, तपाईँहरूको आफूले आफूलाई बन्द पनि गर्नु हुँदैन। र यसैले म आज तपाईँहरूमाझमा एउटा घमण्डसँगले भन्न सक्छु, हामी जुन परिस्थितिमा अगाडि आएर गोरेटो खोलेको थियौँ, त्यो गोरेटोलाई लक्ष्यमा पुर्याउन आज हामीले हाम्रो गार्जियन सीके श्रेष्ठज्यू पाएको छौँ र भविष्यमा पनि उहाँको गार्जियनसिपमा हामी गोर्खाहरूको दीर्घदिन धेरै गोर्खाहरूले भोगेको, गोर्खाहरूले सोचेको यो माग पुरा हुन्छ। उहाँको गार्जियनसिपमा हामी काम गरिरहेछौँ र फेरि पनि तपाईँहरूलाई यो जो नवदीप परिवार।
आयोजक समितिको पक्षबाट अनुप रामुदामुले विस्तृत जानकारी दिएका छन्।
र विशेष उद्देश्य नवदीप परिवारको यो शालिग निर्माण गर्नुको पछाडि के छ भने हामीले हाम्रो गोर्खा विभूतिहरू जति पनि छन् उहाँहरूलाई हाम्रो आउने पिँढीहरूलाई परिचित गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र विशेष गरेर यो गाडीधुरा यस्तो ठाउँ हो, यो तराई अनि पहाडको सङ्गम स्थल भएकोले भोलिको दिनमा यसले हाम्रो गाडीधुराबाट जब कुनै पनि मान्छे यो मार्ग भएर कहीँ पनि मिरिक अथवा खरसाङ अथवा दार्जिलिङ जान्छ भने उहाँहरूलाई पनि एउटा महसुस हुन्छ कि यो एउटा गोर्खाले बास गरेको क्षेत्र रहेछ भन्ने एउटा महसुस होस् भन्ने हाम्रो उद्देश्य हो।
कालेबुङ 13 नम्बर वार्ड नवीन प्रगति संघ भवन परिसरमा नगरपालिकाद्वारा निर्मित 6 वटा सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ।
कालेबुङ नगरपालिका अन्तर्गत 13 नम्बर वार्ड नवीन प्रगति सङ्घको परिसरमा निर्मित 6वटा सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ। यसैबीच आरी लाइन हटाएर व्यवस्थित लाइन बनाउने विषय नगरपालिका अध्यक्षलाई ज्ञापन समेत बुझाइएको छ। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद निमेश लामालाई विकास कार्यलाई तीव्रताका साथ अघि बढाएकोमा उनीहरूलाई सम्बोधना पनि जनाइएको थियो। सङ्घका अध्यक्ष आइबी कुमाई, सचिव चन्द्र लामा, उपाध्यक्ष आरपी तामाङ, रेकमणि प्रधान लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यकारी सदस्य पाल्देन शेर्पाले सञ्चालन गरेको कार्यक्रममा यस सङ्घको उद्देश्यबारे जानकारी गराउँदै सबैलाई सहुलियत दिने प्रयास भइरहेको बताएका छन्। कार्यक्रमलाई उपाध्यक्ष आरपी तामाङद्वारा नगरपालिका अध्यक्ष रवि प्रधान साथै अन्यले सम्बोधन गरेका थिए। कार्यक्रमबारे सङ्घका उपाध्यक्ष आरपी तामाङले थप जानकारी दिएका छन्।
यस मिडिया मार्फत हामी कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान अनि हाम्रो स्थानीय कमिसनर, वार्ड कमिसनर श्रीमान निमेश लामालाई विशेष धन्यवाद दिन्छौँ। उहाँहरूको बाहुलीबाट आज यस कम्युनिटी टोयलेट जुन कुरो हामीलाई अति नै आवश्यक थियो क्लबको निम्ति, र उहाँको बाहुलीबाट आज यस कार्यक्रमको उद्घाटन भयो र विशेष उहाँहरूलाई धन्यवाद दिँदै उहाँ कालिम्पोङ म्युनिसिपालिटीको अन्डरमा यस सङ्घले थुप्रै थुप्रै 13 नम्बर वार्ड अन्तर्गत थुप्रै फाइदाहरू उठाइरहेको छ। जस्तै बुढ्यौली भत्ता भयो, त्यसपछि घर बनाउने कामहरू भयो, त्यसपछि यहाँ हाम्रो स्ट्रिट लाइटहरू आधी उधी भइसकेको छ, अझै हुनेवाला छ। अनि मैला फ्याँक्ने गाडी पनि हप्तामा दुईपल्ट कालिम्पोङ म्युनिसिपालिटीद्वारा यस वार्डमा पनि पठाइरहेको छ, यो जुन कुरो पहिले थिएन। र यो बोर्ड आइकन चाहिँ हामी यस नवीन प्रगति सङ्घलाई धेरै धेरै फाइदा हामीले उठाएका छौँ र विशेष कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान लगायत हाम्रो वार्ड कमिसनरलाई चाहिँ हामी विशेष यस आजको यस कार्यक्रम मार्फत अनि यस मिडिया मार्फत चाहिँ विशेष धन्यवाद। क्लबको सदस्यहरूको लागि अझै एउटा समस्या, ठुलो समस्या छ, ठुलो लागतको कुरा पनि छ यसमा, विशेष गरेर सिवरेज लाइन। र त्यसले गर्दा आज हामीले नगर अध्यक्षलाई हाम्रो कमिसनरको मार्फत हामीले यस मेमोरेन्डम पनि उहाँहरूलाई चढाएका छौँ। र अनि यसको साथमा हाम्रोमा दुद्दु परिवारबाट हामीले एनओसी पनि पाएको छौँ सेफ्टी ट्याङ्कको लागि है। र यो विशेष हामीलाई चाँडै नै कालिम्पोङ म्युनिसिपालिटीको अन्डरमा यो काम चाँडै होस् भन्ने हामी विशेष विनम्र निवेदन पनि हामीले टक्राएका छौँ चेयरम्यान साहबलाई।
याङसापाङ गुम्बा सञ्चालन समितिद्वारा 3 दिवसीय वज्र कवच पूजा पुदुङ गुम्बामा सम्पन्न गरिएको छ।
प्रत्येक दिन बिहान 7 बजेबाट भक्तजन र सर्वप्राणी जगतको सुख शान्ति समृद्धिको कामना गर्दै आइपर्ने बाधा विघ्न आदिलाई समाप्त पार्न पूजा अर्चना गरिएको थियो। अनुष्ठानमा बौद्ध धर्म गुरुहरूद्वारा दैनिक बुम पाठ, दैनिक पूजा अर्चना गरिएको थियो। यसै अनुष्ठानको आज समापनको अवसर पारेर रिम्पुचे खरसाङ सिम्बिक गुम्पाबाट पेम्बा रिम्पुचेको बाहुलीबाट वाङ वितरण पनि गरिएको थियो। यो वर्ष उक्त गुम्पामा यस प्रकारको अनुष्ठान पहिलोपल्ट सम्पन्न गरिएको हो। समापन समारोहमा वरपर विभिन्न स्थानबाट भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। अनुष्ठानबारे आयोजक समिति सचिव याङडुप जिम्पाले विस्तृत जानकारी दिएका छन्।
तपाईँको यो पूजालाई चाहिँ पार्टिकुलरली वज्र कवचको पूजा हो। यो चाहिँ तपाईँको यो प्रोटेक्सन पूजा हो। यो चाहिँ एक्चुअलमा चाहिँ भन्दाखेरि यो चाहिँ सारा संसारमा भएको प्राणीहरूको लागि हो, हितको लागि यो प्रोटेक्सन पूजा हो। जस्तै तपाईँको मतलब यो यहाँ भएको तपाईँको किरा फटेङ्ग्रादेखि लिएर समुद्रमा भएको माछादेखि लिएर सबैको यो प्राणी मान्छेहरूको ह्युमन बिङहरूको लागिदेखि लिएर सबै एन्टायर वर्ल्डमा जति पनि छ उनीहरूको लागि हो यो चाहिँ।
खरसाङ सिमरिङ सामी लाखाङ गुम्बाबाट आउनुभएको हो। अनि उहाँको नाम चाहिँ पेमा रिम्पोछे हुनुहुन्छ। अन्त यो चाहिँ तपाईँको एक्चुअलमा भन्दाखेरि चाहिँ यो चाहिँ अब साप्साङ गुम्बा, जुन चाहिँ कुतुङमा, सिन्टिपुङ कुतुङमा छ, जुन चाहिँ ओल्डेस्ट मोनास्ट्री तपाईँको, it was built in 1935, त्यति बेला बनिएको यो मोनास्ट्री। यो चाहिँ झ्याङतेर मोनास्ट्री हो, निङमा झ्याङतेर मोनास्ट्री। त्यसले गर्दा चाहिँ यहाँनिर चाहिँ हामीले यो एउटा प्रोग्राम अर्गनाइज।
Kalimpong District Truck Drivers Union Labour Pagam गुम्बा 16 माइलको पहिलो वार्षिक अधिवेशन एवं सम्मान कार्यक्रम बिदेङ भाले पुलको रेली बगरमा सम्पन्न गरिएको छ। 2020 सालमा स्थापित Kalimpong District Truck Drivers Union 1926 trade union ऐनभित्रको रेजिस्ट्रेड युनियन हो। उक्त युनियनले गत साल 2021मा रेजिस्ट्रेड नम्बर प्राप्त गरेको थियो भने आज युनियनको पहिलो वार्षिक अधिवेशन सम्पन्न गरिएको हो। युनियन डिमान्डिङ कमिटी संस्थापक सदस्य सुनिल छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संस्थापक सदस्यहरू चुडामणि पोखरेल, टाँसी कुमार छेत्री, दिलकुमार दियाली, दावा तामाङ, सभापति विजय गुरुङ, उपाध्यक्ष सुजन राई, सचिव कमल शर्मा, सहसचिव लाक्पा भोटिया, कोषाध्यक्ष धीरेन छेत्री लगायत सम्पूर्ण प्रतिनिधि एवं चालक सदस्यहरू उपस्थित थिए। सम्पन्न वार्षिक अधिवेशनमा वक्ताहरूले ट्रेड युनियनबारे चालकहरूलाई अवगत गराएका थिए। 28 जनवरी सिलगढीमा सम्पन्न सिलगढी पुलिस कमिश्नरेटको तत्वावधानमा सम्पन्न कार्यक्रममा सङ्गठनका चालक धीरेन छेत्री अनि पङ्कज घिमिरेलाई बेस्ट चालकको उपाधिमा सम्मान गरिएको थियो भने ती चालकहरूलाई आज सङ्गठनको तर्फबाट सम्मान जनाइएको छ।
यस ट्रेड युनियनका प्रेसिडेन्ट अनि
युनियन सभापति विजय गुरुङ अनि सचिव कमल शर्माले चालकहरूको हरेक समस्या समाधान अनि हितको निम्ति काम गर्ने धेरै योजनाहरू युनियनले हातमा लिएको जनाएका छन्।
तपाईँको आज हाम्रो कालिम्पोङ जिल्लामा फर्स्ट एउटा ऐतिहासिक एउटा मुभमेन्ट हामीले चलाएको थियौँ, जो चाहिँ चालक वर्गको लागि।
तपाईँहरूले जुन चाहिँ एउटा कन्डिसन राख्नु भएको थियो, त्यो मुताबिक नै उहाँहरूले काम गर्नुभयो र उहाँहरूले एउटा रोडको सेफ्टीलाई ध्यानमा राखेर राम्रो काम गरिदिनु भयो।
र कालिम्पोङमा चाहिँ अहिलेसम्म जति पनि सङ्गठनहरू चलिरहेको थियो, त्यो एउटा वेलफेयर संस्था, वेलफेयर रेजिस्ट्रेसनमा चलिरहेको थियो।
हामीले पनि प्रहरी विभागबाट उहाँहरूलाई हामीले एउटा अवलोकन गरेर राखेका थियौँ र त्यसले गर्दाखेरि यस पालि 32nd रोड सेफ्टी मन्थको अवसरमा सिलगढी ट्राफिक विभागले हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर युनियनका।
तर आज चाहिँ हामीले एउटा बङ्गाल एउटा सरकारकोबाट एउटा पञ्जीकृत हामीले एउटा ट्रेड युनियन कालिम्पोङमा भित्राउन सक्यौँ र यसैको लागि चाहिँ आज हामीले एउटा फाउन्डेसन डे एउटा हामीले मनाउन गइरहेछौँ।
आउँदो दिनहरूमा अब कालिम्पोङमा जति पनि सङ्घ संस्था, ट्रक सम्बन्धित सङ्घ संस्थाहरू छन्, उहाँहरू त अलरेडी छँदैछन् र मेन मोटिभ चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर युनियनको चाहिँ ट्रक व्यवसायलाई कालिम्पोङ जिल्लामा सुचारू राख्ने र बाहिरको अतिक्रमणलाई रोक्ने र भविष्यमा गएर हाम्रै ट्रक व्यवसाय गरी खाने, खटी खाने व्यक्तिहरूको निम्ति, हाम्रो सदस्यहरूको निम्ति हामीले व्यवसायलाई एउटा संरक्षण गरेर राख्ने अभिप्रायले हामीले यो Kalimpong District Truck Driver Union formation गरेका छौँ।
किसान आन्दोलनलाई समर्थन गर्दै माकपा नेता तारा सुन्दास सरकारको विरोधमा जोडतोडले बर्सिएका छन्। उनले एउटा भिडियो जारी गर्दै सरकारलाई गरिब, असहाय, शिक्षित बेरोजगारको घाँटी निमुट्ने स्वार्थी तत्त्वहरू बताएका छन्। एक दिन गरिब जनताको मौनता ती स्वार्थी तत्त्वहरूको आवाजभन्दा शक्तिशाली हुनेछ भनी सरकारको आलोचना पनि गरेका छन्।
ठिक छ, जुनसुकै पार्टी किन नहोस्, त्यो पार्टीले नेतृत्व देऊ, तिम्रो नेतृत्वमा हामी गएर यो 7000 पहाडको अस्थायी कर्मचारीको भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने कुरामा हामी लागि पर्ने थियौँ, हामी गर्ने थियौँ, तर गरेन। अब किन गरेन म जान्दिनँ, तर म यसै सन्दर्भमा एउटा कुरा भनेर जानु मन लागेको छ मलाई कि 28 तारिकको दिन बिहिबार, 28 जनवरी बिहिबार नेताजी इन्डोर स्टेडियम कलकत्तामा जाग्रत बङ्गाल भनेर एउटा कार्यक्रम गरेको थियो, जाग्रत बङ्गाल भनेर। त्यो जाग्रत बङ्गालमा नेताजी इन्डोर स्टेडियममा माओवादीहरू, जो चाहिँ माओवादीहरू थिए, त्यो माओवादीहरूले आफ्नो हतियार छोडेर, आन्दोलन छोडेर मेन स्ट्रिममा फर्केर आउँछौँ, हामी अब आन्दोलन गर्दैनौँ भनेर फर्केर आउनेहरू मध्येमा 411 जनालाई पश्चिम बङ्गालका मुख्यमन्त्रीले स्पेसल होमगार्डको एपोइन्टमेन्ट दिए, स्पेसल होमगार्डको एपोइन्टमेन्ट दिए। अर्कोपट्टि कामतापुरी लिबरेसन अर्गनाइजेसन, जसलाई चाहिँ केएलओ भनिन्छ, कामतापुर राज्य बनिनुपर्छ भनेर जसले विभिन्न प्रकार आन्दोलन गरे, त्यति बेला यहीँ कालिम्पोङकै एडिसनल एसपीको मृत्यु भएको थियो। त्यो अर्गनाइजेसनकाहरूलाई पनि पश्चिम बङ्गाल सरकारले बुझाएर तपाईँहरू आन्दोलन नगर्नुहोस्, कामतापुरीहरूले यो प्रकार गरेर अशान्ति नगर्नुहोस्, तपाईँहरू मेन स्ट्रिममा फर्किनुहोस् भन्दाखेरि त्यहाँबाट धेरैजनाले हतियार छोडेर आफ्नो मेन स्ट्रिममा फर्किनेहरू 597 जनालाई पश्चिम बङ्गालका मुख्यमन्त्रीले हातमा एपोइन्टमेन्ट दिए। मेरो भन्नु यो छ, यो याद गरिराख्नुहोस्। मैले त्यो झन्डा झन्डा भिडमा देखाएर म यो गर्छु र यहाँनिर के को कुनै के प्राइज दिनुपर्छ के भन्नेहरूलाई सोध्दैछु, लाज पनि मान न। भोट माग्छु यहाँ गरिब जनसाधारणलाई, यहाँको मान्छेको मन एकदम सेन्टिमेन्टमा लिएर कुरा गर्छौ, तर उसले घरमा खाएको छ कि छैन, उसको घरमा कतिजना बेकारी छ, कतिजना काम नपाएर बसेको छ, काम पाएको मान्छेले पुरा तलब पाएको छैन, उनीहरूलाई अहिले पनि अस्थायीमा पे ब्यान्डमा राखिरहेको छ, यिनीहरूलाई रेगुलर कसरी गर्नुपर्छ छैन त। एकजनाले भन्यो भन्नुहोस् त, एउटा मिटिङ देखाउनुहोस् फुटेज, सीपीएम पार्टी सलाम गर्छ। एउटा फुटेज छ? पश्चिम बङ्गाल सरकारले भन्यो कहिले कि तिमीले यो माग्नु पाउँदैन, यो अस्थायी कर्मचारीको स्थायी हुनु हुँदैन भनेर भनेको छ? जसले जनतालाई गलत बाटो देखाउँदैछ त्योहरूलाई चुनौती दिँदैछु, आऊ ल्याऊ मिडियाले तर्कको टेबल राख, तर्क गर। अगर जुन दिन हामी तिमीभन्दा कम्ती हुन्छौ नि त्यो दिन हामी सम्पूर्ण कुरा छोडिदिन्छौँ तिमीहरूलाई। होइन भनेदेखिलाई सीपीएमलाई यस प्रकारले दोष लाउनु, सीपीएमलाई पापीको दर्जा दिएर माटो विरोधी, जाति विरोधी, अहिले त चाल पायो त जाति विरोधी को रहेछ?
केन्द्रमा आसीन भारतीय जनता पार्टी सरकारको नीतिको विरोधमा 6 फरवरीदेखि सुरु भएको श्रमजीवी अधिकार अभियानको आज दोस्रो दिनमा पूर्व डुवर्सको कार्तिका चिया बगानबाट सुरु गरिएको छ। बिहान कार्तिका चिया बगानदेखि पर्चा वितरण, पोस्टरिङ, जनचेतनामूलक गीत साथै जनसम्बोधनको साथमा अभियान सुरु भएको थियो। अभियानको आज दोस्रो दिन कोहिनुर चिया बगान, सामुकतला, हल्दीबारी, चौपत्ती हुँदै साँझमा गोरापाडा पुग्ने भएको छ। क्षेत्रका किसान, मजदुर लगायत जनमानसलाई केन्द्रमा अवस्थित भाजपा सरकारको फाँसीवादी चरित्र रहेको अवगत गराइयो। अभियानलाई क्षेत्रका मजदुर प्रतिनिधिहरूले पनि सम्बोधन गरेका छन् भने जनचेतनामूलक गीतहरू पनि गाइएको छ।
हमारे कारवां को मंजिलों का इंतजार है, ये आंधियों ये बिजलियों के पीठ पे सवार है।
आजसम्म केन्द्र सरकारले जति पनि कानुनहरू पारित गरेको छ ती जम्मै कानुनहरू जनताको हितमा नभएर कार्पोरेट पुँजीवादीहरूको पक्षमा रहेको संयोजक लालसिंह भुजेलले जनाएका छन्।
जैसे वनबस्ती में वन अधिकार कानून के ऊपर एक बड़ा कानून, वन कानून को लाकर उसको समाप्त करने का जो प्रयास है, उसके साथ साथ चाय बागान के लिए मिनिमम वेजेस अब तक लागू न करना, उसके साथ साथ चाय आपका सिनकोना बगान को प्राइवेटाइजेशन करना, और जो किसान है, किसान के लिए जो वो जो तीन कानून बना है किसान के लिए, उसका विरोध, इस टोटल श्रमजीवी मनुष्य को लेकर हम एक आवाज़ बुलंद कर रहे हैं पूरा इलाका में, डुवर्स तराई पहाड़ में। ये हमारा पूरा फरवरी महीना तक ये कार्यक्रम चलेगा।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
विनयखेमा गोर्खा जनमुक्ति मोर्चा डुङ्ग्रा शाखाको आयोजनामा डुम्रामा कर्मी सभा एवं सम्वर्धना कार्यक्रम सम्पन्न। अभागोली महासचिव एसपी शर्मा र उपाध्यक्ष विक्रम वाङदेल राईलाई पार्टीबाट निष्कासित गरी कानुनी कारबाही गरिने केन्द्रीय अध्यक्ष मिना सुब्बाको भनाई। अर्कोतिर एसपी शर्माको कुण्डली आफूसँग रहेको र कुनै दिन जनसभामा सार्वजनिक गरिने प्रताप खातीको भनाई। पत्थरझोडा, ओद्लाबाडी लगायत विभिन्न स्थानबाट मानिसहरू ग्रह निमोमा भए सामेल। कालेबुङ नगरपालिका वार्ड नम्बर 13 को नवीन प्रगति सङ्घद्वारा नगरपालिका अध्यक्ष रवि प्रधानलाई जनाइयो सम्वर्धना। याङसापसाङ गुम्पा सञ्चालन समितिद्वारा 3 दिवसीय वज्रकवच पूजा पुदुङ गुम्पामा सम्पन्न। Kalimpong District Truck Driver Union Lower पाबोङको वार्षिक कार्यक्रम सम्पन्न। देशमा चलिरहेको किसान आन्दोलनलाई माकपा नेता तारा सुन्दासले जनाए समर्थन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
कलावती मेडिकल स्टोर्स, जहाँ gynecologist doctor Sanjay Majumdar, orthopedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ clinic Sharma nursing home, RC Mintri Road, Kalimpong. Contact number 9933305798.
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh nursing home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255 047।